एडिएचडी भनेको के हो हैन? एडिएचडी भनेको एटेन्सन डिफिसिट अङ्ग्रेजीमा, अनि हाइपर एक्टिभ डिसअर्डर भन्नुको मतलब के हो? एटेन्सन डिफिसिट, एटेन्सन भनेको के हो त? ध्यान दिन नसक्नु के हैन, ध्यान दिन नसक्नु। अनि हाइपर एक्टिभ भनेको चाहिने भन्दा बढी, welcome welcome, चाहिने भन्दा बढी के अरे चञ्चल हुनु हैन। यस्तो खालको कसै कुनै बच्चामा देखियो भने त्यस्तो बच्चालाई चाहिँ एटेन्सन डेफिसिट हाइपर एक्टिभ डिसअर्डरमा राख्न मिल्छ। अब यो भन्नलाई चाहिँ कति बेला भन्ने त कोही बच्चालाई चाहिँ एटेन्सन डेफिसिट हाइपर एक्टिभ disorder अथवा धेरै चञ्चल कसरी भन्ने हैन, ध्यान दिन नसकेको भने कसरी भन्ने हैन, यी कुराहरू अब बुझ्नुपर्छ। अब यो चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि घरमा त्यस्तो देखियो भने ऊ खेल्न जाँदा पनि त्यस्तै छ कि हैन, स्कुलमा जाँदा पनि त्यस्तै छ कि, अथवा कुनै छिमेकी कहाँ जाँदा पनि त्यस्तै छ कि, माइत मावली घर जाँदा पनि त्यस्तै छ कि हैन। दुईभन्दा बढी स्थानमा, जस्तै स्कुलमा पनि त्यस्तो गर्ने हैन, घरमा पनि त्यस्तै गर्ने, खेल्न जाँदाखेरि पनि त्यस्तै बढी चञ्चल गरिराख्ने, ध्यान दिन नसक्ने हो, यस प्रकारको लक्षण देखियो भने, दुई ठाउँभन्दा बढी देखियो भने चाहिँ शङ्का गरिहाल्नुपर्छ कि मेरो बच्चालाई यो बिहेभियरल डिसअर्डर, ध्यान दिन नसक्ने र बढी चञ्चलतावाला बिरामी पो भयो कि भनेर हामीले ध्यान दिनुपर्छ। Welcome welcome doctor P Yadav हैन, यस्तो हामीले शङ्का गर्नुपर्छ हैन। यस्तो पनि, यो पनि अब तपाईहरुले तारे जमिन पर भन्ने मुभी हेर्नुभयो होला नि हैन। तारे जमिन पर भन्ने आमिर खानको मुभी थियो, त्यसमा एउटा बच्चाले के गर्थ्यो, क्लासमा पढाउँदाखेरि उसले अक्षर नै के देख्थ्यो त, अक्षरहरू नै डान्स गरेको देख्थ्यो हैन। त्यो एउटा लर्निङ डिसेबिलिटी हो क्या, त्यो पनि एउटा के हो त, उपचार गर्न सकिने खालको रोग थियो हैन, त्यो रोग बिरामीमा देखाएको, फिल्ममा देखाएको छ। त्यस्तै यो एटेन्सन डेफिसिट हाइपर एक्टिभ डिसअर्डरमा चाहिँ के हुन्छ त, बच्चा कुनै ठाउँ कुनै कुरामा ध्यानै दिन नसक्नु हैन। अब कसरी थाहा पाउने त बच्चालाई धेरै चञ्चलता छ अथवा यो एडिएचडीको हो कि बच्चा बिरामी छ कि भनेर कसरी थाहा पाउने? यो चाहिँ कसरी बुझ्ने हो भन्दाखेरि पहिलोचोटि तपाईँले कुनै बच्चालाई हेरिरहनु भएको छ, पहिलोचोटि नोटिस गरिरहेछ हैन, त्यस्तो गरिरहेको छ भन्ने चाहिँ त्यसलाई चञ्चलता मात्रै हो कि भन्न सकिन्छ। तर तपाईँले त्यो कुरा सिकाइसक्यो, उमेर बढ्दै गयो हैन, मानौ कि तपाईँले के भन्नुभएको छ भने पेन दाहिने हातले समात्नुपर्छ भन्नुभएको छ, सिकाइराख्नु भएको छ बच्चालाई भने उसले दाहिनेले नगरेर देब्रेले गर्न थाल्ने हैन। अनि दाहिनेले तपाईँले सिकाइराख्नु भएको छ, 2 महिना भइसक्यो, 3 महिना भइसक्यो, अब कोही कोही चाहिँ दाहिने देब्रे हातले लेख्ने पनि हुनसक्छ भनेपछि अर्को कुनै काम भनौँ, जस्तै उसलाई किताब चाहिँ अब भनौँ न ब्यागमा हालेर लिएर जानुपर्छ भन्नु होला, सिकाउनु होला, तर उसले किताब कहिले पनि लिएर नजाने होइन, स्कुल जाँदा लिएर नजाने, टिफिनको ब्यागमा चाहिँ अगाडिको झोलामा हाल्न भनेर सिकाउने, तर उसले सधैँ भित्र के अरे अर्को ठुलोवाला पार्टमा राख्ने। भनेपछि यसरी तपाईँले सिकाएको कुरा नगर्ने होइन, ध्यान उसले राख्न नसक्ने होइन, त्यस्तो खालको पटक पटक गर्दै गयो भन्ने चाहिँ शङ्का गर्नुपर्छ कि कतै त्यस्तो त होइन भनेर। अर्को के हो भन्दाखेरि अब धेरै धेरै बच्चा चलिराख्ने होइन, कक्षामा क्लासमा गयो भने पनि जति बेला ऊ बस्नुपर्ने ऊ उभिदिने, लाइनमा बस्नुपर्ने भन्ने पछाडि बस्नुपर्ने भन्ने अगाडि गइदिने होइन, हो यस्तो खालको पालो पनि नकुर्ने, कक्षामा बस्ने बेला भनेको बेलामा पनि नबस्दिने, अनि उसलाई पढाइरहेको छ अगाडि बोर्डतिर तर ऊ यता साथीभाइसँग खेलाखेलै गरिदिने होइन, घरमा पनि खाना बोलायो तर ऊ खेल्न गइदियो होइन, यस्तो खालको लक्षणहरू देख्न थाल्यो भने शङ्का गर्न थालिहाल्नुपर्छ होइन कि मेरो बच्चाको ध्यान केन्द्रित भइरहेको छैन होइन, अनि बच्चा चाहिने भन्दा बढी चकचके छ, अनि उसलाई मन परेको कुरा चाहिँ गरे गरे गरिदिने के, अब जस्तै भनौँ न बल फ्यालिरहेछ भने बल फ्यालेको फ्यालै गरिदिने होइन, त्यस्तो खालको भयो भने कसरी त्यसलाई चाहिँ अब हामीले पटक पटक ध्यान दिनुपर्छ। बच्चाले ध्यान त दिन सक्दैन होइन, तर त्यही मैले जुन भनिहालेँ नि सानो सानो गल्तीहरू बारम्बार गरिराख्ने होइन, अनि होमवर्कहरू पनि कहिले नगर्ने, अधुरै राखिदिने, सधैँ छोडिदिने होइन, यस्तो गरिराख्यो होइन मन। अनि यस्तो गरिराख्यो भने पनि हामीले शङ्का गर्नुपर्छ हैन। अब यस्तोमा चाहिँ के हुन्छ भन्दाखेरि खालि एडिएचडीले मात्र होइन हैन, अरू कुनै दिमागसँग रिलेटेड रोगहरूले पनि गराउन सक्छ, न्युरो बिहेभियरल डिसअर्डर हैन, यस्तो पनि हो कि भनेर यस्तो चाहिँ छिटै शङ्का गर्नु पर्यो। पहिलो कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि शङ्का चाहिँ सकभर छिटो गर्नु पर्यो, अनि त्यसपछि बल्ल न उपचारको कुरा आउँछ। अब कोही कोही अभिभावकलाई लाग्ला कि यो एडिएचडी मात्र नभएर अथवा परिवारमा कसैलाई छैन तैपनि मेरो बच्चालाई किन भयो हैन, यस्तो प्रश्नहरू पनि हुनसक्छ। पहिलो कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो कुनै अभिभावकले चाहँदा चाहँदै हुने होइन हैन। पहिलो अब कुनै पनि अभिभावकले चाहँदैन मेरो बच्चालाई कुनै रोग लागोस् हैन, पहिलो कुरा त यो हो। न कुनै चिकित्सकले चाहन्छ कि मेरो बिरामी पटक पटक बिरामी भइरहेकोस्, म कहाँ आइरहेकोस्, त्यो पनि चाहँदैन हैन। र कुनै परिवारको सदस्यले अथवा जन्म दिने आमा बुवाले मेरो बच्चा रोगी होस् भन्ने चाहँदैन हैन। तर कहिलेकाहीँ चाहिँ कुनै जेनेटिक डिसअर्डर चाहिँ हुन सक्छ हैन, त्यस्तो भएकोमा बच्चाहरूलाई यस्तो हुने सम्भावना चाहिँ हुन्छ। जस्तै कहिलेकाहीँ बच्चा जन्मिँदै नरोएको हैन, बच्चा जन्मिँदै नरोएको, पक्षघात भएको, हातखुट्टाहरू नचलेको, लुलो बच्चाहरूमा यस्तो हुन सक्छ हैन। अर्को चाहिँ के हुन्छ भन्दाखेरि प्रायःजसो यो एडिएचडी हुने बिरामीमा चाहिँ अरू रोगहरू पनि लागेको हुनसक्छ। सबैभन्दा कमन तपाईँहरूले सुन्नुभयो होला नि अहिले धेरै ठाउँमा बच्चाहरूलाई अटिजम स्पेक्ट्रम डिसअर्डर, के अटिजम भन्ने रोगको बारेमा तपाईँहरूले सुन्नुभयो होला हो। त्यस्तो भएको बच्चाहरूमा यो एडिएचडी पनि कम्पोनेन्ट रहन सक्छ, प्रायःजसो हुन्छ 60 देखि 70%। अनि अघि मैले तपाईँलाई भने नि तारे जमिन पर भएको बच्चा, लर्निङ डिसेबिलिटी हैन, त्यस्तो भएको बच्चामा पनि यसको सम्भावना बढेर जान्छ। कोही बच्चामा एन्जाइटी डिसअर्डर हैन, आत्तिने, धेरै आत्तिने खालको रोग छ। कोही बच्चामा डिप्रेसन भन्ने रोग छ, पहिलेदेखि डिप्रेस छ बच्चा हैन, यो साइकेट्रिक डिसअर्डरहरू छ भने यी बच्चाहरूमा पनि एडिएचडीको सम्भावना बढेर जान्छ। 50 देखि 60% बच्चामा एडिएचडी भन्ने रोगको सम्भावना बढेर जान्छ। अब यसमा के गर्ने त? यसलाई यस्तो लक्षणहरू देख्यो भने तुरुन्त आफ्नो बालरोग विशेषज्ञ हैन, त्यसबाहेक चाहिँ डेभलपमेन्टल पिडियाट्रिसियन जसलाई हैन बच्चाको विकास हेर्ने बारेमा अहिले अब त बालरोग विशेषज्ञ पनि धेरै भइसक्यो नि हैन, मुटुको पिडियाट्रिक कार्डियोलोजी छुट्टै भइसक्यो, फोक्सोको पिडियाट्रिक के अरे पल्मोनोलोजी छुट्टै भइसक्यो, नवजात शिशुको बारेमा मात्र पढ्ने नियोनेटोलोजी छुट्टै भइसक्यो, त्यस्तै बच्चाको विकास हेर्नेवाला डेभलपमेन्टल पिडियाट्रिसियन छुट्टै भइसक्यो हैन। यस्ता विभिन्न विधामा काम गरिरहेको अनि कोही चाइल्ड साइकियाट्रिस्ट हैन, बच्चाहरूको मनोविज्ञान साइकियाट्रिक डक्टरहरू हो, उहाँहरू कहाँ गएर यो चाहिँ के गर्नुपर्छ त, शङ्का लाग्यो भने तुरुन्त गइहाल्नुपर्छ। अब यो सबभन्दा पहिलो कुरा के हो भन्दाखेरि शङ्का लाग्यो, अभिभावकलाई शङ्का लाग्यो भने यो कुरा पहिला बुझ्नु पर्यो। कुनै पनि उमेरमा 1 वर्षभन्दा माथिको बच्चा शङ्का लाग्न साथ हैन, अब यो कसरी थाहा पाउने भन्ने कुरा तपाईँहरूको जिज्ञासा होला नि त। यो पहिलो कुरा त शङ्का लाग्ने नै हो। शङ्का लागेपछि आफूले देखाइरहेको बालरोग विशेषज्ञ अनि अघि मैले भनिहालेँ डेभलपमेन्टल पिडियाट्रिसियन हैन, चाइल्ड साइकियाट्रिस्ट हैन, यस्ता चिकित्सकहरूसँग बसेर छलफल गर्नु पर्यो। त्यसपछि उहाँहरूको क्राइटेरिया हुन्छ हैन, DSM criteria 5 अहिलेको लेटेस्ट अपडेट, त्यसमा त्यो बच्चा फिट हुन्छ कि हुँदैन त्यो हेर्नु पर्यो, बच्चाको पुरै हिस्ट्री लिनु पर्यो हैन, उसको के अध्ययनहरूले देखाएको अनुसार फिट खान्छ कि खाँदैन त्यो हेर्नु पर्यो हैन। अनि कोही कोहीलाई लाग्ला कि यो त उमेर हुँदै गएपछि निको पनि हुनसक्छ, हो निको त हुन्छ तर ढिलो भएर हुनसक्छ, पूर्ण रूपले निको नहुन पनि सक्छ हैन। जस्तै ध्यान दिने कुरा बिस्तारै उमेर बढ्दै गयो भने ध्यान दिन थाल्ला, त्यो उमेर बढ्दै गएपछि भएको, तर उसको चाहिने भन्दा उमेरभन्दा पहिला हैन इनएटेन्ट। अनि हाइपर एक्टिभ पनि पछि गएर अलिकति कम भएर आउला, तर त्यो पनि ढिलो गएर हुनसक्छ, छोडिदियो भने के उपचार गरेन भने चाहिँ ढिलो गएर हुन सक्ने हैन। अनि केही चिज चाहिँ गरिराख्ने इम्पल्सिभिटी जसलाई भन्छ नि, एउटा कुरा गर्यो गरिराख्ने हो, यस्तो कुराहरू पनि नहराएर जान सक्छ। त्यही भएर के गर्ने त, कसरी यसलाई डायग्नोसिस गर्ने त? पहिलो कुरो त शङ्का गर्नु पर्यो। शङ्का गरिसक्यो अभिभावकले भने चिकित्सक कहाँ जान्छ, चिकित्सकले उसको हिस्ट्री लिन्छ, बच्चा हेर्छ, इक्जामिन गर्छ र क्राइटेरियामा फिट हुन्छ कि हुँदैन त्यो हेर्नु पर्यो। अब कोही कोही अभिभावकहरूले के बुझ्नु भइरह होला भने यो के भन्छ अभिभावकको गल्ती हो भन्ने पनि लाग्न सक्ला। कोहीलाई लाग्ला मैले त बच्चालाई धेरै पिट्छु, कोहीलाई लाग्ला मैले धेरै बच्चालाई माया गर्छु, धेरै पुलपुल्याएँ, त्यही भएर यस्तो भयो कि भन्ने पनि शङ्का लाग्छ होला। यस्तो पक्कै हुँदैन, यो बिहेभियरल डिसअर्डर हो, तर यस्तो भएको बच्चालाई चाहिँ अब पिट्ने होइन, अब अभिभावकलाई दोष दिने, जस्तै हजुरबुवा हजुरआमाले ए तैँले पुलपुल्याएर यस्तो भएको भनेर बच्चाको अगाडि भन्ने होइन, यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन। यसलाई चाहिँ अब के गर्ने त, उपचार, यो उपचार योग्य छ कि छैन त? अब यस्तो रोगहरू उपचार गर्न मिल्छ कि मिल्दैन? अवश्य पनि मिल्छ। अब भन्नु होला औषधिले भन्दा पनि धेरै जसो चाहिँ बिहेभियरल थेरापी होइन, बिहेभियरल थेरापी भनेको अभिभावकलाई सिकाउने होइन, यस्तो नगर्नु होला, यो यो गर्नु होला होइन, त्यो चाहिँ होइन, एटेन्सन यस्तो भयो भने यसलाई यसरी ट्रेन गर्दै लाने होइन, इनएटेन्सन भयो भने त्यसरी तपाईँको हाइपर एक्टिभ भयो भने त्यसलाई कसरी कन्ट्रोल गर्ने, यी कुराहरू सबै के हुन्छ त सिकाउँछ चिकित्सकले होइन। बिहेभियरल थेरापीले नै तपाईँको धेरै जस्तो समयमा निको भएर जान्छ, 50 देखि 60% निको भएर जान्छ। अब त्यसले भइरहेको छैन, केही दिनसम्म बिहेभियरल थेरापी गर्यो, चिकित्सकले भनेअनुसार गर्यो, उसलाई ट्रेन गर्यो, तैपनि भएन भने चिकित्सकको सल्लाह अनुसार होइन औषधि, ट्रेनिङ होइन, अनि पटक पटक चिकित्सकको सल्लाह लिइरह्यो भने यसलाई झनै छिटो निको पार्न सकिन्छ होइन। रोगलाई पहिचान गर्न सक्नु पर्यो, त्यही भएर त छिटो पहिचान गर्यो छिटो निको पार्न सकिन्छ, ढिलो पहिचान गर्यो ढिलो निको हुन्छ, सबै कुरा ढिलो हुने भयो। त्यसले गर्दाखेरि बच्चाको विकास पनि के हुने भयो, ढिलो भएर जाने भयो होइन। त्यही भएर सबैभन्दा पहिलो कुरो त के हो भन्दाखेरि, पहिलो चरणमा चाहिँ के हो भन्दाखेरि मुख्य कुरा आज मैले लाइभबाट दिन खोजेको सन्देश के हो भन्दा, हाम्रो समाजमा यस्तो व्यवहार अनुसारको रोगहरू देख्न साथ के शङ्का गर्न थाल्छौँ भने दिमागको बिरामी हो भनेर हामीले त्यसलाई के गर्छौँ त लुकाउन कोसिस गर्छौँ के खासमा। त्यही भएर यो लुकाउनु हुँदैन। अस्ति पनि मैले छारे रोगको बारेमा कुरा गरेँ नि, जुन इपिलेप्सी, त्यो पनि एउटा लुकाउँछ। अटिजमको बारेमा पनि के गर्छ, हामी लुकाउँछौँ होइन, अभिभावकहरूलाई लुकाउँछौँ, चिकित्सक कहाँ जान खोज्दैनौँ, अनि आफैले धेरै कुराहरू गर्न थाल्छौँ होइन, इन्टरनेटबाट पढ्छौँ होइन, त्यसपछि के अरे धामी झाँक्री लगाउँछौँ, अनि हजुरबुवा हजुरआमाको सुन्छौँ होइन। हाम्रो समाजमा त डाक्टर नेता यिनीहरूको त केही कमी नै छैन नि होइन। यो सबैले तपाईँलाई भने जस्तै गरेर अनि ढिलो बल्ल चिकित्सक कहाँ पुग्छन्, अनि त्यसपछि बल्ल गएर सल्लाह गर्ने होइन। त्यही भएर छिटो शङ्का गर्नु पर्यो, छिटो उपचार सुरु गर्नु पर्यो होइन। अनि जहिले पनि के हुन्छ, धैर्य राख्न जान्नु पर्यो। अभिभावकले के गर्नु पर्यो, धैर्य हुनु पर्यो र सकारात्मक हुनु पर्यो। अनि निको पार्छु मैले मेरो बच्चालाई भने अठोट लिनु पर्यो होइन, चिकित्सकले सिकाएको कुराहरू गर्नु पर्यो होइन। अठोट पहिलो त पोजिटिभ भाइब्स राख्नु पर्यो होइन, म मेरो बच्चालाई निको पार्छु, चिकित्सकले सल्लाह दिनुभएको छ, चिकित्सकमाथि विश्वास गर्नु पर्यो, चिकित्सकले भनेअनुसार गर्नु पर्यो र चिकित्सकले भनेअनुसार औषधि सेवन गरेर म यसलाई निको पार्छु भनेर जहिले पनि पोजिटिभ बसेर कोसिस गर्यो भने निको पार्न सकिन्छ। के नगर्ने त, बच्चालाई जथाभावी गाली नगर्ने, पिटिदिनु भएन होइन, कहिले निको हुँदैन भन्ने सोच नराख्ने, यी कुराहरू चाहिँ हामीले गर्नु हुँदैन होइन। त्यही भएर के हो त भन्दाखेरि तपाईँहरूलाई संक्षिप्तमा चाहिँ के भन्न चाहन्छु भने एडिएचडी भनेको एडिएचडी रोग, attention deficit hyper active disorder भन्नुको मतलब ध्यान नदिनु, धेरै चञ्चलता हुनु खालको बिरामी निको नै हुँदैन भनेर सोच्नु नै गलत हो। यो सोच्नु भएन, यो निको पार्न सकिन्छ। छिटै शङ्का गर्नुपर्छ, छिटै चिकित्सक कहाँ जानुपर्छ र छिटै नै यसको चिकित्सकको सल्लाह अनुसार उपचार गर्दै हामीले त्यसअनुसार जानुपर्छ र समयमै हस्तक्षेप गर्नुपर्छ र यसको उपचार सुरु गर्यो भने निको पार्न सकिन्छ भन्दै आज मैले तपाईँहरूलाई दिनुपर्ने सन्देश जुन यो attention deficit hyper active disorder बारेमा जुन भने त्यो तपाईँहरूलाई कस्तो लाग्यो, महत्त्वपूर्ण लाग्यो कि लागेन, उपयोगी भयो कि भएन, तपाईँहरूले जरुर आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै मैले आज दिनुपर्ने सन्देशलाई यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूको केही जिज्ञासाहरू छ भने 3-4 मिनट अझै बाँकी छ। म तपाईँहरूलाई यहीँबाट सम्बोधन गर्नेछु। हस् त, धन्यवाद। हस्, तपाईँहरूको केही जिज्ञासा नभएको हुनाले लाइभलाई यहीँ अन्त गरेँ। बाहिर बिरामी कुरिरहेको छ। हस्, धन्यवाद। आउनु आउनु।